नदीको बिचमा घर हो त्यो।
र चाइनामा यो ठाउँमा जागिर चाहिँ के के पाउँदो रहेछ त?
हेर्नुहोस् त, यो कस्तो अचम्मको घर। यो सायद के हो, पार्किङ एरिया छ, तर यहाँनिर यो कति वर्षदेखि यहाँ राखिएको छ यो बाइक। अब यस्तो भयो भने कहाँ जाम हुने त? हेर्नुहोस् त, तलबाट अर्कै गाडी कुदेको छ, उताबाट अर्कै छ, उताबाट अर्कै छ, यताबाट अर्कै छ।
हामी हिँड्दा हिँड्दै नेपाली बस्ने ठाउँमा पुग्यौँ। चाइनामा यस्तो ठाउँमा नेपाली बस्नु हुँदो रहेछ र चाइनाका सबै कुराकानी यो भिडियोमा छ। हिँड्दा हिँड्दै हेर्नुहोस् त, अन्तिममा यस्तो ठाउँमा पुगिएको छ। अन्तिमसम्म भिडियो हेर्नु है त।
पनि नेपालीहरू बस्नुहुन्छ, नेपाली बस्ने चाइनामा चाहिँ यस्तै ठाउँमा बस्नुहुन्छ हाम्रो लागि हो। यहाँ स्यालेरी राम्रो छ, हाम्रो देशमा त स्यालेरी पनि छैन र त्यही माथि महँगी पनि।
28 तला माथिबाट चाइनालाई हेर्दा यस्तो देखियो।
हामी बसेको होटल चाहिँ यही होटल हो। अब गोन्जाउ है त, आजको भिडियो स्पेसल हुँदैछ। आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेछ। म यस्तो ठाउँमा छु, हेर्नु न, विश्वकै एउटा टप स्मार्ट सिटी हो यो। तल गाडी कुदिरहेका छन्, त्यहाँ पनि गाडी कुदिरहेछ, त्यहाँभन्दा माथि पनि, त्यता पनि, उता पनि, अझै उता पनि। र अहिले म यति अर्को ठाउँमा लिएर जानेछु जुन ठाउँबाट सबै गोन्जाउ देखिन्छ र हङकङ, मकाउ यहाँबाट एकदमै नजिक छ। एउटा यस्तो नदी जुन चाहिँ विश्वकै एउटा टप नदीमा पर्छ, डेल्टा नदी, जुन चाहिँ पर्ल नदी, नाम भन्न नि अप्ठ्यारो छ, पर्ल रिभर भन्ने चाहिँ 2400 किलोमिटर लामो, जुन चाहिँ चिनको लागि पनि एउटा विकासको लागि ठुलो महत्त्वपूर्ण भूमिका खेलेको नदी छ। आज धेरै चिज हामी देख्छौँ। हामी जाने बाटो यता होइन, हेर्नु न, यता छुट्टै छ, त्यता छुट्टै छ, उता छुट्टै छ, यता छुट्टै छ, कता हो कता हो। म एक ठाउँ लिएर जाँदैछु, त्यो ठाउँ चाहिँ एकदम स्पेसल छ है, एकैछिन बस्नु होला। यो चाइनाको विकास तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ जस्तै जापान, दुबई जसरी विकास भएको छ त्यही तरिकाले आधुनिक तरिकाले चाइनाले विकास गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ जाम घटाउनका लागि यति उपाय लगाएको छ नि, माथि ओभरब्रिजहरू, यहाँनिर करिब 24 लाख गाडी छन्, प्राइभेट गाडीहरू यहाँनिर करिब 24 लाख गाडी छन्। सोच्नुहोस् त, यो एउटा सहरमा मात्रै 24 लाख गाडी हुनु भनेको ओ my God. र यो भाइले चाहिँ रातोमै हिँडिरहेछ, रातोमा हिँड्नुहुन्न भनेर सिकाउनु पर्यो, म चाहिँ रोकिनु पर्यो। यहाँनिर 24 लाख प्राइभेट गाडी छन्, त्यसै गरी बसहरू पनि लास्टै धेरै छन्। हेर्नु त, यहाँ पनि बस, माथि पनि बस, माथि पनि बस, यता त्यता सबैतिर। ए सबैजना हिँडिराख्नु भएको छ, हामी पनि हिँड्नुपर्छ, यो हिँड्नकै लागि रहेछ। अनि सबै चाइनिजै हिँडेपछि हामी नहिँड्नु त। यहाँनिर हेर्नुहोस् त, उपर ट्याक्सी छ नि, यो सहरमा ट्याक्सी मात्रै 20,000 ट्याक्सी छन्। अब चाहिँ म जान्न, किनभने रिक्स हुन्छ। सबैजना हिँडेको बेलामा हामी पनि हिँड्नुपर्छ। अब म एउटा यस्तो नदी जुन नदीबाट हङकङ, मकाउ पुग्छ, एकदम नजिक छ है, म त्यो देखाउँछु। माथि माथि गाडी कुदिरहेछन्, हेर्नु न। नेपाल कहिले यस्तो हुने होला त? यसो गेस गरौँ त, कति वर्ष पछाडि, हाम्रै पालामा कि कसको पालामा? यो गोन्जाउको विकास पनि एकदमै छिटो भएको हो। यो यति छिटो विकास भएको सहरमा पर्छ। यहाँको विकासलाई हेर्न विश्वबाट मान्छे आउँछन्। यो सिटी कत्रो छ अहिले म माथि गएर देखाउँछु ल। यस्तो बवाल छ, यस्तो बवाल छ। र यहाँको मेट्रो सिस्टम, यहाँ 1 करोड 60 लाख मान्छे बस्छन् यही गोन्जाउमा। 1 करोड 60 लाख मान्छे बस्ने ठाउँको मेट्रो सिस्टम चाहिँ यहाँ यति बवाल छ नि, यहाँ करिब 17वटा लेनमा मेट्रो कुद्छ, विभिन्न ठाउँ जाने 17 लेनका मेट्रो छन्। 257वटा भन्दा धेरै मेट्रो स्टेसन छन् यहाँ, जुन चाहिँ आफैमा पनि हेर्नु न, यहाँका मान्छेहरू दिनमा 80-90 लाख मान्छेले मेट्रो युज गर्छन्। सोच्नुहोस् त, जमिन माथि भन्दा जमिन मुनि मान्छे धेरै हुन्छन् यहाँ।
90 लाख मानिस चाहिँ यो गोन्जाउको जमिन मुनिबाट यात्रा गर्छन्। अहिले यहीँ मुनि कतैबाट पनि मेट्रो कुदिरहेको हुन्छ। यहाँबाट कति तला मुनि हुन्छ भन्ने उहाँ पर्तिर छ मेट्रो स्टेसन, ठुलो ट्रेन स्टेसन छ, जहाँ चाहिँ बुलेट ट्रेनहरू पनि पाउने त्यो ठाउँहरू छ। म यहाँ पर एउटा ठाउँ छ कि त्यहाँ चाहिँ अपार्टमेन्ट जस्तो छ, 50,000 मान्छे बस्ने ठाउँ। यति सानो एरियामा 50,000 मान्छे बस्नुहुन्छ, सोच्नु है, अचम्मको कुरा। र यहाँको बाटोहरू यस्तै छन्, बाटोमा कुद्ने गाडीहरू एकदम देख्न सक्नुहुनेछ। एकदमै कम मात्रामा यो इलेक्ट्रिक बाइक कुद्छन् भने बाँकी सबै यी प्राइभेट गाडीहरू कुद्छन्, जुन चाहिँ 22 लाखदेखि 24 लाख प्राइभेट भेहिकल चाहिँ यहाँ रजिस्टर भएका छन्, जुन आफैमा पनि धेरै धेरै नै हो। यहाँका मान्छेहरूले राम्रो पैसा कमाउनु हुँदो रहेछ, नत्र भने यति धेरै। यहाँ चाहिँ सरकारले नै मिनिमम स्यालेरी नेपाली 40-50 हजारभन्दा मुनि चाहिँ यहाँ तलब कसैको पनि लगभग हुँदैन। तर यहाँले तपाईँले पर आवर काम गर्नुभयो भने 22 युआन चाहिँ कम्तीमा पाउनुहुन्छ, जुन भनेको नेपाली 400-500। बिहानदेखि बेलुकासम्म काम गर्नुभयो भने तपाईँले राम्रो स्यालेरी हो। किनभने त्यो यहाँको मैले यसो डाटाहरू हेरेँ, यहाँको बारेमा बुझेँ, एकदम सही लाग्यो मलाई यहाँको चाहिँ। र यहाँ चाहिँ ट्रली बसहरू अझै पनि छ है, यहाँ म देखाउँछु ल। यो बस चाहिँ ट्रली बस हेर्नु है, माथिबाट तार छ नि, ट्रली बसको यो बस स्ट्यान्ड रहेछ। अब म जाने अर्को भवन चाहिँ ऊ यता है, ऊ पर देख्नुभएको छ नि, म यता यतातिर जान्छु है। कस्तो लाग्दैछ चाइना? चाइनाका धेरै भिडियोहरू आउँदैछन्, हेर्न नछुटाउनु होला। यो यात्रामा हामीलाई अनलाइन सोफा सेन्टर जो काठमाडौँमा रहेको, चाइना कस्तो लागिरहेछ? अब यी बाटोको यस्तो यस्तो फोहोर हेर्नु त, एउटा एउटा फोहोर उठाउँदै हुनुहुन्छ उहाँले गाडी रोकेर। हेलो निहाओ, यहाँको फोहोर हेर्नु न, एक एकवटा गाडीबाट यसरी आएर उठाएर उहाँले लिएर जाँदै हुन्छ। Bye bye. उहाँले चाहिँ सहर त्यत्तिकै सफा हुँदैन नि, हेर्नुहोस् त उहाँहरू जस्ता मान्छे सिस्टम। र मलाई अचम्म लाग्यो, यहाँ एउटा प्लास्टिक झरेको थियो, उहाँ गाडीबाट उत्रेर त्यो प्लास्टिक टिप्नुभयो अनि जानुभयो। अहिले यहाँनिर अलिअलि रुखका पात छन्, बाँकी सबै छन्। र हेर्नुहोस् त यहाँको रोड सिस्टम, नर्मल्ली 4 लेनदेखि 8 लेनसम्मका बाटोहरू छन् यहाँ। जस्तैसुकै बिजी समयमा पनि यहाँनिर जाम चाहिँ कमै हुन्छ, किनभने ओभरब्रिजहरू, फ्लाइओभरहरू धेरै छन्। यहाँको एक त के छ भने 24 घन्टा यो सहर बिजी हुन्छ, हाम्रो जस्तो अफिस आवरमा मात्रै हुँदैन। र दोस्रो कुरो चाहिँ यहाँ यस्ता म्यानुफ्याक्चरिङ कम्पनीहरू छन् यो सहरमा जसले विश्वलाई ध्यान केन्द्रित गर्छ। यहाँको डिजिटल विकास भनौँ न साँच्ची नै राम्रो छ। हाम्रो देशमा हामी नेपालीले पनि यस्ता देशहरूबाट धेरै कुरा सिक्नुपर्छ। अझ हामीले त नजिकको सिमानामा जोडिएको देश, हाम्रो छिमेकी देश चाइनाको विकास हेरेर अब हामी पनि विकासतिर लाग्नुपर्छ। हाम्रो राजनीतिक चाहिँ राजनीतिकमै अल्मलियो, अब यो राजनीतिकसँगै विकास कसरी गर्ने त, जुन कुरा चाइनाबाट पनि हामीले सिक्न सक्छौँ। गोन्जाउ लगायत यहाँका बेजिङ, साङ्घाई, सेन्जेन जस्ता स्मार्ट सिटीहरूबाट सिक्न सक्छौँ। र चाइनाको ग्रामीण क्षेत्रमा भएका के छ त अवस्था, त्यो पनि हामी भिडियो मार्फत देखाउनेछौँ। म एउटा नदी देखाउँदैछु यहाँ अब अलिकति अगाडि, जुन नदी चाइनाको धेरै सामानहरू ओसार पोसार गर्नका लागि हङकङ, मकाउ लगायतका विभिन्न ठाउँमा पुर्याउनको लागि। र मलाई जहाँसम्म लाग्छ म जुन ठाउँमा बसेको छु त्यो ठाउँबाट केही समयमै समुद्र सी लेभल पनि छ, समुद्रको खासै टाढा छैन। हेर्नुहोस् त बाटोमा मान्छे हिँड्नको लागि यस्तो व्यवस्थित छ, चटक्क फुल रोपिएको पनि छ यहाँनिर। र बाटो आफैमा क्लिन छ, केही पनि छैन, बाटो सबै क्लिन छ। यहाँ चाहिँ अलिक पुराना घरहरू रहेछन्, सायद यो घरहरू सबै खाली छन्। यी घर चाहिँ किन खाली भयो त? यत्रो हेर्नुहोस् त, यो पुरै खाली घर रहेछ। नेपाली त होइन नि? नेपाली हो? ए उहाँको फेस नेपाली जस्तै लागेर नेपाली त होइन नि भनेको होइन भन्नुभयो। यो चाहिँ एउटा नदीमाथि छौँ हामी। यो नदीको पुल हो, यति ठुलो पुल छ र तल यति ठुलो नदी छ, जुन नदी यो एकदमै धेरै लामो धेरैतिर जाने नदी रहेछ। हामी ऊ यो एरियातिर जान्छौँ है। र गुन्जाउ ला मेरो मोबाइल घर झऱ्यो भने यहाँ तल मोबाइल झऱ्यो भने भिडियो खिच्न पाइँदैन है त। ए पहिले चाहिँ यताबाट रहेछ नि त बाटो, उहाँ पारिबाट रहेछ, सानो बाटो रहेछ। अनि त्यो सानो बाटोलाई बन्द गरेर यतापट्टि हेर्नु न, यत्रो ठुल्ठुलो बाटो, यता माथि पनि त्यस्तै। पहिलेको बाटो हेर्नु त, त्यो बाटो नै त होला नि, के के हो थाहा छैन मलाई, के के होला र त्यो। यता पनि रहेछ, त्यता पनि रहेछ। ए ऊ पर पनि पुल, यहाँ पनि पुल, त्यहाँ पनि पुल, सबैको आफ्नो बाटो छ। म यो नदीलाई माथिबाट देखाउँछु। र चाइनामा कति पैसा कमाइँदो रहेछ त यहाँ काम गर्दाखेरि चाहिँ, र चाइनामा यो ठाउँमा जागिर चाहिँ के के पाउँदो रहेछ त, मान्छे के काम गर्नुहुन्छ यहाँतिर, ती सबै कुराकानी म आजको भिडियोमा प्रस्तुत गर्नेछु। र यो गोन्जाउ कसरी गोन्जाउ भयो, यहाँका विकासका कुराहरू, ती कुराहरू पनि म यो भिडियो मार्फत देखाउनेछु। हामी यता छोडेर यतातिर जाँदैछौँ, यो सिधै तल जाने बाटो। र यो भित्र चाहिँ यहाँ धेरै अपार्टमेन्टहरू छन् जहाँको भाडा रुम अनुसार हुन्छ। नेपालको काठमाडौँभन्दा अलिकति महँगो छ। अरे त्यो दाइले त यस्तोबाट ल्याइदियो यार, हट्टेरिका, आमामामा, उहाँलाई त माने मैले। यस्तो उकालोमा पनि चढाइदिने हाम्रो दाइलाई के भनौँ र, खतरा आइडिया। सायद यो स्कुटरहरू झार्न त सकिँदैन होला यस्तो ओह्रालोमा, तर उहाँले चढाइदिनु भयो। चाइनाको मान्छेको दिमाग हो नि त हो, खतरै हुन्छ। उहाँहरू मेहनती चाहिँ साह्रै मेहनती क्या, उहाँहरूको मेहनतप्रति चाहिँ साँच्चै नै सम्मान, किनभने अरूलाई सहयोग गर्न पनि उहाँहरूले धेरै दुःख गर्नुहुन्छ भने आफ्नो लागि कति गर्नुहुन्छ त। हेर्नु त, यति अल्को बनाएर यो पिलर लाएर चाहिँ माथि ओभरब्रिज बनाइएको छ। म भित्र एकचोटि अपार्टमेन्टमा जान्छु, यहाँ छिर्न दिन्छ कि दिँदैन हेरौँ है त। यो अपार्टमेन्ट एरिया चाहिँ कस्तो छ म देखाउँछु है त। यहाँ छिर्न दियो भने माथि खिच्ने हो, दिएन भने हिँडिदिने हो। फाइनली म सुई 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 छिरेको छु। त्यहाँ सेक्युरिटी गार्ड दाइ त हुनुहुन्थ्यो, केही भन्नु भएन। र यो एउटा यहाँको मान्छे बस्ने अपार्टमेन्ट, चाइनाको मान्छेहरू बस्ने घर चाहिँ यस्तै हुन्छ। यहाँ आफ्ना कोठामा उहाँहरू बस्नुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ कति छन् छन् यस्तो अपार्टमेन्टहरू। बाहिर कपडा सुकाइराखेको यहाँले देख्न सकिन्छ। र तल गाडी पार्किङ, यहाँ हेर्नु न गाडी कति छन् छन् क्या, गाडी नै 24 लाख गाडी चाहिँ मान्छेको क्या, फेरि गाडी पनि यस्तो महँगो महँगो हेर्नु त। भनेपछि यहाँको मान्छेको तलब चाहिँ कति होला त, यसो गेस गर्नुहोस् त। सरकारले नै मिनिमम त्यति तोकिदिएको छ भने राम्रो काम गर्नेको कति होला त तलब? धेरै नै राम्रो छ। अझै यहाँको साइन्स टेक्नोलोजी यस्ता यस्ता कुराहरूमा यहाँका मान्छेहरू एकदमै अब्बल, यहाँका युनिभर्सिटीहरू पनि एकदमै फेमस र धेरै चाहिँ आफ्नै भाषालाई यहाँनिर प्राथमिकता दिइन्छ। इङ्ग्लिस लगायतका भाषाहरू यहाँनिर त्यति धेरै बोलिँदैन। अङ्कलले यहाँनिर के लिएर आउनुभयो सानो उमा। अब हामी ऊ परबाट यता छिरेर अरे आँपको सिजन रहेछ नि त, यहाँ चोरेर खाइदिउँ कस्तो। अब म यहाँको माथि कुनै बिल्डिङमा चढेर दामी ऊ देखाउँछु है त, यो सहर कस्तो छ। यहाँ दिदीले पनि लिएर जानुभयो ऊहरू, ए यस्तो उहाँहरू साह्रै मेहनती क्या। यो जेएसी भनेको गाडी यहाँको चाहिँ विभिन्न देशबाट गाडी बने पनि यहाँ आफै पनि म्यानुफ्याक्चरिङ हुन्छ।
र चाइनाको विभिन्न गाडीहरू यो सिटी लगायत सेन्जेनमा पनि बन्छन् र यो अर्थव्यवस्थालाई सुधार्ने एउटा पार्ट यहाँको इलेक्ट्रिक आइटमहरू, गाडीहरू त्यो पनि पर्छ र अन्य धेरै कुराहरू कृषिदेखि हरेक चिजमा चाइना आफैमा अब्बल छ। आत्मनिर्भर हुनु पनि सबैभन्दा ठुलो कुरो हो। तर चाइना त आत्मनिर्भर मात्रै नभएर अरू देशलाई पनि निर्यात गर्ने देशमा पर्दछ। चाइनाबाट हाम्रो देशमा के के जान्छन् यसो सोच्नुहोस् त। एउटा पसलमा गएर ती चिजहरू हेर्नुहोस् त, हरेक पसलभित्र चाइनाका केही न केही सामान हुन्छन् र ती सामान बन्ने यी यस्तै ठाउँ र यही एरियामा हो। र यहाँहरूले देख्न सक्नुहुन्छ यहाँका गाडीहरू सधैँ पार्किङमा मात्रै देख्छु म, मान्छेहरूले बाटोमा उति नै देख्छु। हेर्नु त, यो एरियामा 50,000 1 लाख मान्छे बस्नुहुन्छ होला, म स्योर त छैन, तर यहाँको मान्छेको बसाइ चाहिँ लास्टै नै छ। यहाँ देख्न सक्नुहुन्छ यत्रो यत्रो घरहरू छन् र यहाँको एकदम फेमस चाहिँ बास्केटबल चाहिँ धेरैजनाले खेल्ने र परतिर फुटसल, फुटबल लभरहरूको लागि पनि फुटसल रहेछ। अरे चाइनामा के हो उहाँ हेर्नु त, यो त धेरै छ क्या यहाँ। यहाँ के भएको, यो पार्किङमा राख्दा राख्दै झार उम्रेछ। यहाँ हेर्नुहोस् त स्कुटरहरू, साइकल। अरे यहाँ त के भएको, चाइनामा म्यानुफ्याक्चरिङ यत्रो धेरै हुन्छ कि लास्टमा। यहाँ पनि हेर्नु, हेर्दाखेरि नयाँ छन् यहाँनिर, तर यहाँको खेतबारी जस्तोमै हेर्नु त, यो दामी छ त यार, यो त कुदाइदिउँ क्या हो यसरी। यहाँ त खेतबारीमै स्कुटर फल्ने रहेछ, स्कुटर बाइक, त्यहाँ दामी बाइक रहेछ। हेर्नुहोस् त, यो बाइकलाई म देखाउँछु ल। यो सायद के हो पार्किङ एरिया छ, तर यहाँनिर यो कति वर्षदेखि यहाँ राखिएको छ यो बाइक। अब यो के को कारणले राखियो मलाई थाहा छैन। यहाँ तर एउटा होइन कि धेरै छन्, यहाँ पनि छ र यहाँ उपर हेर्नुहोस् त कति छ त, पार्किङमा राख्दा राख्दै घाँस आएछ। खेतबारीमा बाइक फल्छ है चाइनाको चाहिँ। यहाँ हो, कसैले हेर्नुभयो भने यहाँ हो भन्नुपर्छ कि यहाँ हो भन्नुहुन्छ। चाइनिज त म पर्फेक्ट बोल्छु नि होइन। र कस्तो लागिरहेछ चाइना, म माथि गएर यहाँको वरिपरिको भ्यू देखाउँछु ल। माथि चढ्नको लागि अपार्टमेन्टमा म अरू फ्रान्सतिर त जाइन्थ्यो, यहाँ कसैलाई भन्यो भने जान मिल्छ, किनभने यहाँको भ्यू हेर्न मिल्छ नि त माथि। हामी जान्छौँ यहाँबाट यता जाउँ न त। यहाँबाट यता जाँदाखेरि हेर्नुहोस् त, आमामामा यहाँनिर पार्किङ। अब माथि कतिौँ तलामा पुगेर हामी हेर्छौँ है त। यहाँबाट छिर्ने ठाउँ कता छ? छिर्ने ठाउँ नै छैन क्या हो? ए यहीँबाट यसरी जाइदिन्छु म। यो चाहिँ लास्टै शीतल भयो अहिले चाहिँ, लगभग यो ठाउँ पनि गर्मी गर्मी ठाउँ हो। र यहाँबाट माथि जानको लागि कोही मान्छेले one second one second one second close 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 थेत्तेरिका, म नत्र चट्टैको जान्थेँ नि। यहाँ चाहिँ त्यस्तो अप्ठ्यारो नमान्नु होला, ए यो किन गयो भनेर यहाँ जान मिल्छ, त्यस्तो केही छैन। हामीले आखिर केही पनि गर्ने होइन, हामीसँग त्यो कीहरू छैन, त्यही कारणले यहाँ हामी यहाँको पनि होइन नि त। यो एरियातिर नेपालीहरू पनि बस्नुहुन्छ, 10-20 जना त कम्तीमा पनि यो एरियामा नेपाली बस्नुहुन्छ। र हेर्नुहोस् त, ओ बरको रुख हो यो, के को रुख हो थाहा भएन। यो पर सानो बाबु बास्केटबल खेल्दै हुनुहुन्छ। अब यो हामीसँग के छैन, नत्र भने सट्ट यहाँनिर चट्ट कि लाएर हामी जान सक्थ्यौँ, तर यहाँनिर हामीसँग नभएको कारणले गर्दाखेरि अब कसले खोल्नुहुन्छ उहाँ
फाइनली हामी आइपुग्यो है।
आउन चाहिँ आइयो। ओहो ल, अब हेर्नुपर्छ गोन्जाउ। गोन्जाउको यो सिन हेर्न हामी यो साइड सुरुमा देखाउँछु ल। गोन्जाउ कस्तो छ भन्ने हामी चाहिँ ऊ परबाट आएको, अघि आएको एरिया हाम्रो होटल भएको यो साइड हो। र हामी आएको यो बाटो हुँदै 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 यो नदी र ऊ तलबाट यता आयौँ, जुन यहाँहरूलाई मैले देखाएको थिएँ। यो स्कुटरहरू खेतबारीमा स्कुटर भनेर यहाँनिर देख्न सकिन्छ। र यो करिब 1 करोड 60 लाखभन्दा धेरै मान्छे बस्ने ठाउँ, यति मात्रै होइन है, ए कता कता म मेन देखाउँछु। यहाँ यस्तो छ। अब चाइनाको विकास देखेर तपाईँ अचम्म पर्नुहुनेछ। यति स्मार्ट विकास छ, यति राम्रो तरिकाले, जुन घर मात्रै हुनु विकास हुनु होइन, बाटो मात्रै बन्नु विकास होइन, जनताले पाउने सुख, रोजगारीका कुराहरू, साथै यहाँबाट सन्तुष्टिका कुराहरू पनि छन्। यहाँ हरेक चिजहरूमा यहाँहरूले हेर्न सक्नुहुन्छ। म यहाँबाट छिरेर गरेर देखाउँछु ल। भिडियो चाहिँ मैले खतरा तरिकाले खिच्दैछु है आज। मोबाइल झऱ्यो भने एकैचोटि जान्छ। यो नदी एकदमै फेमस नदी हो, जुन चाइनाकै विकासमा यो पर्ल नदीले ठुलो भूमिका खेलेको छ। यो यति ठाउँमा गएको छ नि, चाइनाका विभिन्न सहरहरू हुँदै यहाँबाट करिब 140 किलोमिटर जतिमा हङकङ, 160मा मकाउ, त्यस्तोमा छ। र चाइना यस्तो छ हेर्नुहोस्। र चाइनाको बारेमा धेरै भिडियोहरू आउँदैछन्, एकैछिन यो भिडियो सकेको छैन, तपाईँले कमेन्ट गर्दै जानुहोला कस्तो लागिरहेछ। अब म यता देखाउँछु है त। हेर्नुहोस् त, यहाँको सरकारी विद्यालय यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। यो विद्यालय हो, जहाँसम्म लाग्छ विद्यार्थीहरू अहिले यहाँभित्र पढिराख्नु भएको छ, यहाँ देख्न सकिन्छ। यहाँको सरकारी विद्यालयको लागि चाहिँ खासै पैसा तिरिराख्नु पर्दैन अरे, तर प्राइभेट चाहिँ महँगो छ अरे। र ऊ पर देख्न सक्नुहुन्छ, के हो त्यो समुद्रको बिच, ए खोलाको बिचमा, नदीको बिचमा सायद जहाज आउँदै हो। नदीको बिचमा घर हो त्यो। हेर्नुहोस् त, यो कस्तो अचम्मको घर। अरे हेर्नुहोस् त, कि जहाज हो? जहाज त होइन होला। यदि अचम्मको घर चाइनाको ठुल्ठुला बिल्डिङहरूको बिचमा, नदीको बिचमा घर हो भने यो दुनियाँकै अचम्म घरमा पनि पर्छ। वरिपरि हेर्नुहोस् त, यी 30 40 50 कति तलाका अल्का भवनहरू छन्। ए यो त 100 तलै छ होला। र विश्वकै एउटा अर्को टावर मध्येको यहाँ देख्न सक्नुहुन्छ क्यान्टन टावर, जुन चाहिँ एकदम अर्को टावरमा पर्छ यो। यहाँ माथि त बादलै लाग्छ। र यी अरू अरू टावरहरू र वरिपरि अलिअलि डाँडा रहेछन् यो गुन्जाउमा चाहिँ। र बाटो हेर्नु न यस्तो खतरा छ। र ऊ पर हेर्नुहोस् त, बाटोमाथि बाटो, बाटोमाथि बाटो, बाटोमाथि बाटो। अब यस्तो भयो भने कहाँ जाम हुने त? हेर्नुहोस् त, तलबाट अर्कै गाडी कुदेको छ, उताबाट अर्कै छ, उताबाट अर्कै छ, यताबाट अर्कै छ। सबै गाडीको आफ्नो गन्तव्य छ। र यो सहर यो माथि देखाइएको छ भने यो जमिन मुनि चाहिँ कति हो कति मेट्रो छन्। यहाँनिर करिब 200-400 वटा मेट्रो छन्, जुन चाहिँ विभिन्न 200-400 वटा त छैनन् होला, 200 भन्दा धेरै मेट्रो स्टेसन छन् यो सहरभित्र। यहाँ कता कता यता यता यता, म तल्लो साइड देखाउनै बाँकी छ। हेर्नुहोस् त, यो परको त घरै रहेछ यार। अचम्मको कुरा त यो कस्तो खालको घर हो, यहाँ को मान्छे बस्छ? हेर्दाखेरि टिन सिन लाएको घरै छ। ल अजीब लाग्यो। अर्को यो हेर्नुहोस् त, खोलाकै छेउमा छ। यो के को इन्डस्ट्री रहेछ? ओ मैले अघि बन्द भनेको ठाउँ चाहिँ यो पो रहेछ त। यहाँ के को उद्योग रहेछ, बन्द भएछ। यो अजीब छ यो चिजहरू, हामीले नसोचेको विकास, नदेखेको विकास चाइनामा छ। र हेर्नु न, आम्मामा, गाडीहरू खोला खोलामा लगेर पार्किङ गरिएको छ। यो सायद कहिलेदेखि पार्किङ गरेको हो पनि थाहा छैन। र त्यो पुरानो घरमा को बस्ला र? यहाँ हेर्नुहोस् त, आह, यहाँ त जङ्गल रहेछ। यहाँ फेरि के हो यो? पहिलेका घरहरूको नभत्काइ राखिएको रहेछ। र यहाँबाट यहाँ यस्तो चिजहरू छन्, हेर्नुहोस् त, हरेक चिजहरू। यहाँबाट यो साइड, सम्भवतः यो साइडमा हङकङ मकाउ पर्छ भने। ओ यो त पानी जहाज के पो भन्छ यसलाई त, आयो नि त। त्यो परको पनि त्यस्तै हो क्या हो? यी यसरी सामान हालेर हेर्नुहोस् त, कन्टेनरका कन्टेनर सामान हालेर यो सामान चाहिँ अब कुन देश जाँदैछ, यहाँबाट विभिन्न देशको लागि। यहाँभित्र के छन्, अब के के सामान होला नि होला नि। यो नदीको यति ठुलो भूमिका छ हेर्नुहोस् त। ए ऊ परबाट पनि आउँदै गरेको रहेछ त्यो। यो मैले त घर जस्तो देखेको कन्टेनर, गाडीको कन्टेनर।
अब यो नदी चाहिँ विभिन्न इन्डस्ट्री, विभिन्न छेउछेउमा कम्पनी हुन्छन्, यसरी यस्ता कम्पनी हुन्छन् र यहीँबाट लोड गरेर यहाँबाट विभिन्न ठाउँमा विभिन्न देशमा पुर्याइन्छ। यो खोलाबाट, यो नदीबाट विश्वका धेरै देशमा, हाम्रो देशमा पनि सामान 100% पुगेको छ र पर पनि अर्को आउँदै गरेको तपाईँले देख्न सक्नुहुनेछ। यति मजाले उहाँ पुल तल हेर्नुहोस् त, यस्तो खतरा तरिकाले यो नदीको प्रयोग गरिएको छ, जुन चाहिँ विश्वकै सबैभन्दा एक नम्बरमा त्यो डेल्टा बिजनेस कि के भन्दो रहेछ, मैले त्यति साह्रो बुझिनँ, तर यति बुझौँ कि हामीले यो नदीले चाइनाको विकासलाई एकदमै ठुलो मद्दत गरेको छ। यहाँबाट सामान आदान प्रदान, ओसार प्रसार गर्नका लागि, विभिन्न देशमा लैजानका लागि यो 2400 किलोमिटर लामो नदीले यसरी हेल्प गरिरहेको छ। र अब हेर्नु है, ओहो त्यो दुईवटा जुत्छ कि क्या हो? ए म त उताको त घर होला भनेको होइन रहेछ। हेर्नुहोस् त, घर जस्तै देखिन्छ होइन र? खोलाको बिचमा घर जस्तो देखेर अनि म त अचम्म परेँ नि हो। र यहाँको बाटोहरू देखिसक्नुभयो, यहाँको मेट्रोहरूको बारेमा, यहाँको बुलेट ट्रेनको बारेमा त यो सहरभन्दा अचम्मको टेक्नोलोजी छ। विश्वको सबैभन्दा फास्ट बुलेट ट्रेन पनि यहाँ कुद्छ, यो देशमा कुद्छ। हुन त जापानमा पनि छ, यस्ता धेरै देशहरू छन्, दुबई छन्, अमेरिका छ, विश्वका विभिन्न देशहरू धेरै अगाडि पुगेका छन्, तर ती विश्वका देशहरूमध्ये यो देश पनि पछाडि छैन। यहाँको डेभलप, जुन यो सिटीको डेभलप साँच्ची नै बवाल छ। यी बाटोहरूमा 2 लाखभन्दा धेरै प्राइभेट इलेक्ट्रिक गाडी छन्। हामी नेपालमा इलेक्ट्रिक गाडीहरूको कुरा गर्छौँ, यो सहरमै मात्रै 2 लाख गाडी छन्। अहिले यहाँहरूले यो भिडियोमा पनि कुनै न कुनै गाडीहरू इलेक्ट्रिक गाडी देखिराख्नु भएको छ र यहाँहरूले देख्न सक्नुहुनेछ यी अझै उपर हल्का हल्का घरहरू पनि बन्दैछन्। यो पछिल्लो समयमा विकास भएको गोन्जाउ, जुन चाहिँ हेर्दै लोभ लाग्दो छ। र यति यस्ता घर चाहिँ काठमाडौँमा 20-50वटा बन्ने भने काठमाडौँका मान्छे हामीलाई बस्न पनि सजिलो हुन्छ। र यस्ता घरहरू बन्नका लागि कतिको सम्भव छ थाहा छैन, तर यो पनि सी लेभल, खासै यो पनि गर्मी गर्मी ठाउँ हो, जाडोमा मस्तै जाडो हुन्छ। अहिले गर्मी नै छ। के भयो त्यहाँ? यहाँबाट मैले मोबाइल ढ्याट्टै तल झऱ्यो भने कहाँ पुग्छ भने ऊ तल पुग्छ है। अनि मेरो मोबाइल स्वा भनेर अर्को एउटा चाइनामा मोबाइल किन्नुपर्छ है त। अब म अर्को साइड लिएर जान्छु ल, चस्मा लाउँछु है पहिले। अघि हामीले देखेको यो जहाज हेर्नु त, यतापट्टि छ। अहिले हामी त्यो खोलातिर पनि पुग्छौँ। र चाइना कस्तो लागिरहेछ तपाईँहरूलाई? यतापट्टिको साइड फेरि उस्तै रहेछ, हेर्नुहोस् त। यो के हो? आम्मामामा, यस्तो खतरा विकास भएको छ यहाँको, यहाँहरूले देख्न सक्नुहुन्छ। ऊ पर यो नदीमा यस्तो पुल हालिएको रहेछ, जुन डिजाइन दिएको। यो पर्ल नदी चाहिँ एकदम यहाँको ठुलो सम्पत्ति हो, जुन सहरलाई चिर्दै चिर्दै विभिन्न देशसम्म पुग्छ, समुद्रसम्म पुग्छ। र यहाँहरूले घरहरू यहाँ हेर्न सक्नुहुन्छ, यति हल्का हल्का भवन छन् चाइनामा। र यहाँको नयाँ नयाँ भवनहरू तल्लो साइडमा त्योतिर बन्दै रहेछन्, हेर्नुहोस् त। यो नयाँ नयाँ बन्दै गरेका भवनहरू यतातिर, यो आँखाले देखि नसक्नु छ गोन्जाउ यस्तो सिटी जहाँ चाइनाकै अन्य ठाउँबाट मान्छे हेर्न आउनुहुन्छ यहाँनिर, यहाँको डेभलप। अब यो सहर कसरी यस्तो भयो त? यसले दुनियाँलाई के चिज बेच्छ त? यहाँको विकासको प्रमुख राज के हो त? एउटा यो नदी पनि हो र दोस्रो यहाँका इन्डस्ट्रीहरू हुन्, यहाँको टेक्नोलोजीहरू, यहाँको इलेक्ट्रिक आइटमहरू, जुन इलेक्ट्रोनिकका सामानहरू र यहाँ उत्पादन त्यस्ता चिजहरू र यहाँ म्यानुफ्याक्चरिङ हुने गाडीहरू र यहाँबाट नजिकै रहेको सेन्जेन भन्ने ठाउँ, जहाँ चाहिँ विश्वलाई धेरै सामान पठाउने ठाउँ, जुन विश्वलाई धेरै सामान पठाउने ठाउँ, बोल्दा बोल्दै यस्तो हो। र यहाँहरूले देख्न सक्नुहुनेछ यस्तो छ चाइना। ऊ परको के हो हेर्नुहोस् त, यो त परबाट हेर्दा त ओहो, मैले सोचेको थिएँ चाइना विकसित त अब लास्टै विकसित छ, किनभने विश्वकै अर्थतन्त्रमा पनि टप कन्ट्री, जे कुरामा पनि, चाहे त्यो गेममा होस्, ओलम्पिकमा होस् या जे चिजमा पनि चाइना अगाडि नै छ। विश्वलाई आफ्नो परिचय, देश जत्रो छ त्यत्रै परिचय दिएको छ। र यहाँ आएर हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने सरकारसँगै यहाँका जनताहरू र यो देश हामी चाहिँ खोइ केमा चुक्यौँ चुक्यौँ, हाम्रो देश किन बनेन त? छिमेकी देशहरू यस्ता यस्ता भए, भारतका स्मार्ट सिटीहरू कहाँसम्म पुगे, तर त्यही भारत र चाइनाको बिचमा बसेर नेपाल चाहिँ सधैँ विकासलाई पर्खिरहने, अनि हामी चाहिँ विदेश सधैँ गइरहने। यहाँका मान्छेहरू विदेश जानु पर्दैन, यहाँका मान्छेहरू देशमै काम पाउनुहुन्छ। यहाँ महँगी त्यस्तो छैन जस्तो हाम्रो देशमा छ। यहाँ स्यालेरी राम्रो छ, हाम्रो देशमा त स्यालेरी पनि छैन र त्यही माथि महँगी पनि साह्रै छ। यो देशमा गाडीदेखि सबै चिज, घरहरू, जग्गा जमिनहरू हाम्रो देश जस्तो महँगो छैन। यहाँका ग्रामीण क्षेत्रमा उत्पादनका कुराहरू के कस्ता छन् ती भिडियोहरू म लिएर आउनेछु। अब यहाँ बसेर देशको बारेमा कम्प्लेन गरेको त होइन, हामी जस्तो भए पनि हाम्रो लागि नेपाल हाम्रो हो, तर विकास भइदिए हामी सबै परदेशमा बस्नेहरूको लागि, विशेष गरी जसले देश छोडेर विदेशमा छोराछोरीलाई पढाउनको लागि यस्ता विभिन्न ठाउँहरूमा जानुभएको छ, उहाँहरूको लागि चाहिँ नेपाल बनिदिए कति राम्रो हुन्थ्यो। र म यहाँबाट उत्रेर अहिले अर्को एउटा स्पेसल एक्सपेरिमेन्ट गर्दैछु। यो बिल्डिङमा चढेर भिडियो बनाउन पनि मलाई यो पहिले म विभिन्न देशहरूमा घुमिसकेको कारणले गर्दाखेरि यो मलाई नौलो लागेन। कतिले चाहिँ सोच्नुभयो होला ए किन यसरी चढेको भनेर। यहाँनिर त्यस्तो हुँदैन, हामी कसैलाई केही बिगार्न आएको होइन, हामी त यहाँको जे छ त्यो चिजलाई देखाउन आएको हो। यहाँनिर धेरैजना नेपालीहरू पनि बस्नुहुन्छ, मैले हिजो भेटेको थिएँ। उहाँ अघि दुईजना दाइ नेपाली नै हुनुहुन्थ्यो।
पनि जाँदै हुनुहुन्थ्यो।
करिब यही अपार्टमेन्टतिर पनि नेपालीहरू बस्नुहुन्छ, नेपाली बस्ने चाइनामा चाहिँ यस्तै ठाउँमा बस्नुहुन्छ। र तपाईँ अब के कमेन्ट गर्नुहुन्छ, म यसको कमेन्ट पढ्छु, कमेन्ट लेख्दै जानुहोला। युट्युबमा हरेक दिन सर्च गर्नुहोला भाग्य न्यौपाने चाइना टुर, भाग्य न्यौपाने भनेर सर्च गर्नुहोला। नयाँ नयाँ भिडियोहरू हरेक दिन आउँछन्, हरेक दिन फरक छन्। चाइना जता क्यामेरा खोले पनि अचम्मका कुराहरू देखिन्छन्, नौला कुराहरू देखिन्छन्। अरू देशका भिडियो त आइसकेका छन्, तर चाइनाको भिडियो चाहिँ नेपालमा खासै धेरै गएकै छैनन्। त्यसकारणले म चाइना आएको छु। यहाँहरू सब्सक्राइब गरेर जोडिनु होला, साथीभाइ सबैलाई यो भिडियो पुर्याइदिनु होला है त। हेर्नु है, यहाँ के रोपेको हो, यो खुर्सानी जस्तो छ र यति माथि हेर्नुहोस् त, 28 तला माथि पनि उहाँहरूले के के रोप्नु भएको छ यहाँनिर। यो सायद यही अपार्टमेन्टमा बस्ने चाइनिजहरूले रोप्नु भएको होला। यो कति माथि छ भन्ने कुरा म एकचोटि क्यामेरा देखाउँछु है। यति माथि माटो ल्याएर उपर हेर्नुहोस् त, खोर्सानीहरू के के हो क्या यहाँको, यो यसरी रोपिएको छ। अब यो कति माथि छ भने हेर्नु है, हेर्नुहोस् त, यति माथि, यति माथि जुन कुरा यति माथि पनि उहाँहरूले यसरी रोप्नु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, सबैतिर रोपिएको छ। हामी 27 तलाबाट उत्रेर यस्तो ठाउँ, केटाकेटी खेल्ने ठाउँ र नदीको छेउमा आएका छौँ। यो नदी उहाँबाट दुईतिर लागेको छ, एउटा यता अर्को यता। यहाँहरूले देख्न सक्नुहुन्छ यति विशाल छ यो नदी। यो यति टाढाबाट आएको हो, करिब 2400 किलोमिटर, 1500 माइल जति हुन्छ, त्यति परबाट आएको हो। र यहाँ देख्न सक्नुहुनेछ ठ्याक्क यहाँ एउटा मन्दिर, यहाँ भगवान जहाँको भए पनि जुन भए पनि एकदम हाम्रो लागि हो। र यहाँहरूले देख्न सक्नुहुन्छ, ओ my God. ल, र यहाँ एकजना दाइले गिटार बजाएर भिडियो बनाउँदै हुनुहुँदो रहेछ। र यहाँ हो, यहाँनिर उहाँ पनि हामी जस्तै भिडियो बनाउने नै हुनुहुँदो रहेछ है। ल, यी यसरी बनाउँदै हुनुहुन्छ। होइन, चाइनिज मान्छेहरू युट्युब चलाउँछन् क्या हो। यहाँ हो भनेको हेर्नुभयो, खिच्चा पनि हाँस्नु भएन। संसारको सबैभन्दा ठुलो भाषा चाहिँ मुस्कान हो है, खिच्चा हाँसिदिए पुग्छ। र यो नदीसँगै जोडिएको गोन्जाउ, जहाँबाट अझै धेरै भिडियोहरू आउँछन् यहाँको मेट्रोको बारेमा। यहाँ मेट्रो यस्तो छ नि, जमिन मुनि जाल छ मेट्रो सिस्टम यहाँको। अनि यहाँको बुलेट ट्रेन, हामी बुलेट ट्रेनको खतरा यात्रा गर्दैछौँ। कति बेर लाग्छ, कति पैसा लाग्छ, अनि अरू धेरै कुराहरू छन् गोन्जाउमा। अब हामी एउटा यस्तो मार्केटतिर जान्छौँ जहाँ चाहिँ सस्तो सामान पाउने ठाउँ। नेपालमा आउँदा त त्यति सस्तो हुन्छ चाइनाका सामान भने चाइनामै कस्तो हुन्छ त, त्यो ठाउँ पनि जान्छौँ। अनि अरू धेरै छ, कहाँ कहाँ जान्छौँ थाहा छैन अझैसम्म, तर भिडियोहरू धेरै आइसकेका छन्, अझै आउँदैछन्। युट्युबमा गएर भाग्य न्यौपाने हेर्नुहोला, सब्सक्राइब गरिराख्नुहोला। चाइना हेर्नुपर्छ, धेरै कुरा हेरेर पनि सिकिन्छ, देखेपछि सुरु गर्ने हो जे पनि, नदेखिकन त गाह्रै पर्छ। र यो नदीसँगै दामी ठाउँ। आजलाई म यो भिडियो अफ गर्छु, दोस्रो भिडियो बबाल खिच्न जाँदैछु, यस पछाडि नै म जान्छु अब।